सहकारीप्रति अहिले अलिकति भ्रम फिजाउने काम पनि भएको छ। सहकारीप्रति नभएका समस्या पनि समस्या छन् भनेर उजागर गर्ने काम पनि भएको छ र राम्रो काम गरिरहेका सहकारीलाई नै हतोत्साही पार्ने काम पनि भएको छ। त्यसकारण देखिएका समस्याहरू समाधान गर्न, नमिलेका ऐन कानुनहरूलाई व्यवस्थापन गर्न र सहकारलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउन र सरकारले अगाडि सारेको तीन खम्बे अर्थनीतिको मार्गदर्शनमा अगाडि बढ्नको निम्ति अहिले मन्त्रालयको तर्फबाट केही कामहरूलाई अगाडि बढाइएको अवस्था छ। विगतदेखि नै यी कुराहरू नउठेका होइनन्, नआएका होइनन्, तर पनि आउँदा आउँदै पनि ती कामहरू नभएको अवस्था थियो। अहिले भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत सहकारी समस्या समाधान गर्नको निम्ति हामीले केही कुराहरूलाई अगाडि बढाएका छौँ। यहाँले अहिले नै अध्यादेशको कुरा पनि गर्नुभएको छ। भर्खरै अस्ति मात्रै मन्त्री परिषदबाट अध्यादेशलाई ग्रहण गरेको अवस्था छ र त्यसले अब राष्ट्रपतिज्यूबाट प्रमाणित भएपछि त्यो ऐनको रूपमा विकास हुनेछ। जहाँसम्म काम गर्ने सन्दर्भमा एउटा नियमन निकाय बनाइएको छ, त्यसलाई नियमन प्राधिकरण भनिएको छ। यो प्राधिकरणले चाहिँ नियमन गर्ने कामहरू गर्ने हो। अनियमितता भएकादेखि लिएर त्यहाँ सबै कुराहरूलाई छानबिन गर्ने, नियमन गर्ने र त्यसले गलत भयो भने, साबित भयो भने कारबाही गर्ने, दण्ड सजाय गर्ने समेतका अधिकारहरू र यदि आफूबाट नहुने हो भने सम्बन्धित अदालतमा पठाउने काम समेत प्राधिकरणले गर्छ। अहिले यहाँ बनाउन पाएको छैन, जन्मिन पाएको छैन, कुरा काट्न थालिहालिएको छ। यस्तो हाम्रो परिपाटी छ। सकारात्मक कोणले ल ठिक छ, सरकारले ल्यायो, अब यसलाई अगाडि बढाउनु पर्छ भनेर त्यसलाई सपोर्ट गर्ने, सहयोग गर्ने, हिम्मत दिने, नमिलेका कुराहरू त ऐन संशोधन गर्न मिल्छ, कार्यविधि बनाउनु पर्छ मिल्छ, नियमावली बनाउन मिल्छ, तिनमा चाहिँ हामी थप्दै जाउँ, काम गर्दा अप्ठ्यारो पर्ने कुराहरूलाई त्यसलाई मिलाउँदै गइन्छ। त्यसकारण चाहिँ म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सरकारले सहकारीमा देखिएका समस्याहरू समाधान गर्नको निम्ति र फिजाइएको भ्रमलाई चिर्नको निम्ति केही यो अभियानकै रूपमा काम गर्नलाई विभिन्न निकायहरू बनाउने तयारी गरेको छ। त्यसमध्येको एउटा नियमन प्राधिकरण पनि हो। यहाँले यसरी बुझ्नुपर्छ। र यो प्राधिकरण कतै यो अधिकारविहीन भयो, मन्त्रालयको नियन्त्रित अन्डरमा राखियो आदि आदि कुराहरू पनि अहिले बाहिर हल्ला आएको छ। बाहिर के छ त्यहाँभित्र हेर्दै नहेरिकन हल्ला हल्लै हल्ला चलाइएको छ। यो पनि मैले के अनुरोध गर्न चाहन्छु भने हामी हल्लाको भरमा होइन, वास्तविकताको आधारमा जाउँ। नियमन निकाय भनेपछि उसैले काम गर्छ, स्वायत्त नियमन निकाय हो त्यो, कुनै अर्काको नियन्त्रित होइन। तर कुनै पनि प्राधिकरणहरू, नियमन निकायहरू कसैले त गठन गर्छ, कसैबाट प्रभाव जोडिएको त हुन्छ। त्यसकारण हामी सहकारी मन्त्रालय भएको हुनाले, सहकारी क्षेत्रको काम गर्ने भएको हुनाले सहकारी मन्त्रालय अन्तर्गत राखेको हो, त्यसलाई सहकारी अन्तर्गत स्वायत्त रूपमा काम गर्ने गरी निकाय हो। त्यसकारण चाहिँ यसलाई एक किसिमले बुझ्नको निम्ति मैले अनुरोध गर्छु। त्योभन्दा बाहेकका अरू सूचना केन्द्र अनि बचत सुरक्षण कोष, यो चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गत भएका निकायहरूले नै हेर्ने गरी अहिले ऐन आएको छ अथवा अध्यादेश आउँदैछ। र अर्को न्यायाधिकरण गठन गर्ने भनेर ऐनमै भनेको छ, त्यसकारण चाहिँ न्यायाधिकरण पनि छिटै गठन हुन्छ। यी चार पाँचवटा विधि र सहकारीमा अहिलेसम्म काम गर्दा सो नियमको आधारमा छोड्दाखेरि के भयो र यसलाई त्यहाँ पुरानो सहकारी ऐन 74 मा नमिलेका कुराहरू के के छन् त्यसलाई पनि हामीले मिलाउँदै जानुपर्छ भनेर त्यतापट्टि पनि ध्यान केन्द्रित गरेको अवस्था छ। त्यसकारण यहाँलाई के ढुक्क हुन मैले अनुरोध गर्छु भने सधैँ समस्या हुँदैन, समस्या आएपछि त्यसको खोजी हुन्छ र खोजी भएपछि त्यसको समाधान पनि हुन्छ भन्ने विश्वासका साथ सरकारले गर्न लागेको छ भन्ने सम्झेर यहाँहरूले त्यही किसिमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। ऐन पुरै खारेज हुन्न नि, ऐनका केही बुँदाहरूलाई अहिले अध्यादेशमा ल्याएको कुराहरू नमिलेका कुराहरू त्यो त भोलि त्यो ऐन कार्यान्वयन गर्ने बेलामा अरू आयो भने संशोधन हुन सक्छ, अरू विधिबाट जान सकिन्छ, नियमावली बनाउन सकिन्छ, अरू अरू विधिहरूबाट जान सकिन्छ। त्यस कारण चाहिँ त्यो पुरा खारेज होइन नि, त्यत्रो मेहनत गरेर भर्खर 76 मा बनेको छ। त्यहाँ नमिलेका कुराहरूलाई र अहिले जुन एउटा आवश्यकता महसुस भयो, जुन आवाज आएको छ, त्यसलाई हल गर्नको निम्ति बनाइएको कुरा हो। त्यसको काम यथावतै रहन्छ र त्यसले अहिले 22वटा सहकारीहरूलाई हेरेको छ। अब केही समस्याग्रस्त अरू पनि आयो भने त्यो पनि त्यहीँ जान्छ।
हैन। यसरी समस्याग्रस्त सरकारले निर्णय गरिसकेपछि त्यो ती सहकारीहरू त्यही समस्याग्रस्त सहकारी समितिले हेर्छ। अहिलेसम्म 22वटा हेरेको छ, 3टा समाधान भएको छ, अरूको काम गरिरहेको अवस्था छ। पीडितहरूको रकम फिर्ता गर्ने कुराहरूलाई ध्यान केन्द्रित गरेर केही यो कार्तिक 13 गते फिर्ता गरेको छ। अब फेरि यो पुसको अन्तिमतिर केही फिर्ता गर्ने सोचका साथ काम गरेको छ। यो सबै रकम भनेको त्यही जुन सहकारीमा समस्या आएको छ, जुन सहकारी का पीडितहरूले निवेदन दिएका छन् तिनैको आधारमा समस्याग्रस्त पनि घोषणा भएको छ र त्यो रकम पनि त्यही सहकारीबाट असुलेर दिने नीति बनाइएको छ। त्यहाँ उनीहरूले दुईटा पाटो छ त्यहाँ रकम, एउटा कर्जा दिएको अथवा जुन वितरण गरेको ऋण भयो त्यो चाहिँ ऋणीहरूबाट उठाएर दिने एउटा भएको सम्पत्ति बेचबिखन गरेर अथवा मेलमिलाप गरेर ऋणी र सहकारी सञ्चालकहरू मिलेर सट्टापट्टा अथवा के अरे लेनदेन गऱ्यो भने पनि त्यसलाई पनि मिलापत्रमा मिलाउने, अनि कसैले ग्राहक खोजेर ल्यायो भने नि त्यो ग्राहकलाई दिएर त्यो पैसा जम्मा गरेर दिने, यस्ता विभिन्न विधिहरू अपनाइएको छ। त्यही अन्तर्गत त्यो समस्याग्रस्त सहकारी समितिले काम गरिरहेछ। अब यो कस्तो छ भने नि अहिले केन्द्रमा आयोग बनेर केन्द्रले आफ्नो कार्यविधिहरू बनाउने, त्यसको नियम, त्यसलाई कार्यान्वयन गर्नको निम्ति प्रदेशमा सम्पर्क समन्वय गर्ने, अब यसमा देखिएका कतिपय कुराहरूलाई उहाँहरूले आफ्नो अनुभूति गर्नलाई गोष्ठी गर्ने अथवा छलफल गर्ने गरिराख्नु भएको छ। र जिल्ला बनाउने कुराहरूमा पनि अब छिट्टै जिल्ला समितिहरू निर्माण गरेर अगाडि जाने भन्ने कुराहरू भएको छ र अब छिट्टै मलाई लाग्छ 5-7 दिनभित्रमै जिल्ला बनाउने काम चाहिँ सुरुवात हुन्छ होला। एकै दिन सबै जिल्लाहरू सकिन्न, किनभने त्यसको फाइल उठाउनुपर्छ, विभिन्न कामहरू गर्नुपर्छ। अब हामी चाहिँ मलाई लाग्छ 7, 8, 10 दिनपछि हामी जिल्ला चाहिँ बनाउन सुरुवात गर्छौँ। यो सबै स्थानीय तहभन्दा पनि अहिले के छ भन्नु होला भने संविधानले स्थानीय तहलाई दिने अथवा स्थानीय तह अन्तर्गत राख्ने भनेको भन्दा पनि आवश्यकता अनुसार तल जनतालाई सुविधा दिने हो। अहिले सबै पालिकाहरूमा जनशक्ति तयार भएको अवस्था छैन। अनि माथि एउटा नेटवर्क छ राज्यले सञ्चालन गरेको। हामी यत्रो नेटवर्क सधैँ चलाएको नेटवर्कले त चलाउँदा त अस्तव्यस्त भएको अवस्था छ। अनि पालिकाले सबै कुरो रेकर्ड गरेर व्यवस्थापन गर्न पनि गाह्रो र समस्या छ। त्यस कारण माथिको निकाय र स्थानीय तह नजोडी हुन्न। अहिले एकीकृत भन्नाले यो अहिले एउटै पालिकालाई जोड्ने गरी त्यस्तो गरेको अवस्था छैन। विभिन्न 2-4 5वटा पालिकाहरू जोड्ने, विगतका 4-5वटा पालिकाहरूलाई जोडेर अनि अहिले जनतालाई हिजोको भन्दा सुविधा दिलाउने गरी हामी जाँदैछौँ। र त्यसरी क्रमशः अब जाने क्रममा भोलि पालिकाहरू नि सबल हुने, अनि यो व्यवस्थापन गर्न पनि सहज हुने, त्यो हिसाबले जाने गरी एउटा पाटो होला, एउटा छलफल होला, एउटा विधि आउला, एउटा बेला आउला। अहिले एकीकृत भनेको नापी र मालपोत कार्यालय एकै ठाउँमा सञ्चालन गर्ने हो कि भन्ने पनि छ, हैन। अहिले भवनहरू पनि एक ठाउँ बनाउने, नजिक नजिक बस्ने त भएको छ, तर त्यसलाई एउटै प्रणालीबाट ढाल्ने हो कि भन्ने पनि छलफल चलिरहेको अवस्था छ। यो अभ्यासको क्रममा जाने क्रममा, नजिकता बनाउने क्रममा यी सबै कुरो कार्यान्वयन हुँदै जान्छन्। अहिले शुद्ध जनतालाई सुविधाको निम्ति यहाँ त के छ भने एक ठाउँबाट अर्को ठाउँमा सार्यो भने लो मालपोत कार्यालय सबै सार्यो कि भन्ने पनि बुझाइ हुँदो रहेछ कि, त्यस्तो होइन। भएको मालपोत कार्यालय कायमै रहन्छ, नापी कार्यालय पनि कायमै हुन्छ। त्यसको अहिले टाढा टाढा भएका जनताहरूलाई सुविधा दिलाउनको निम्ति नयाँ खोलिएको अवस्था हो। यो केन्द्रैबाट खटन पटन हुने गरी खोलिएको हो। त्यहाँ कर्मचारी केन्द्रले तोक्छ, होइन, त्यहाँको मापदण्ड पनि केन्द्रले बनाएको छ। तर स्थानीय तहसँग समन्वय, सहकार्य र उहाँहरूले प्रयोग गर्न पाउने कतिपय कुराहरूलाई सहजता प्रदान गर्नलाई यो व्यवस्था र परिपाटी गरी मिलाइएको छ। स्थानीय तहको सहयोग लिएर अहिले खोलिएका कार्यालयहरूले काम गर्ने हो।